Hey guys, welcome back. Welcome to my channel and welcome to this tutorial. I'm trying to tell the people that how to capture the video if you're using a Mac. If you're a Mac user, Apple user, then how to capture your screen and make a video or even a tutorial. So I'm just trying to show that this video is just only for recording your screen, recording your computer. So guys, everybody, I hope that it helps you. And I'm trying to speak in Nepali, so guys, I beg your pardon if you are not a Nepali speaker. So I'm sorry for that. You may find different videos that can teach you how to capture your screen. So दाजुभाइ दिदीबहिनीहरू, मैले चाहिँ एउटा नेपालीमा कसरी यो यदि तपाईँ आफ्नो कम्प्युटरको स्क्रिनलाई भिडियो कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले सिकाइरहेको छु। त्यसैले यदि तपाईँलाई यो उपयोगी लाग्यो भने यो कन्टिन्यू हेर्न सक्नुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ अनि यसबाट धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। तपाईँसँग क्विक टाइम प्लेयर हुन जरुरी छ, तर यदि तपाईँ म्याक युजर हुनुहुन्छ भने क्विक टाइम प्लेयर नै हुन्छ। क्विक टाइम प्लेयरले नै सपोर्ट गर्छ। हुन त धेरै त्यहाँनिर स्क्रिन क्याप्चर गर्ने थुप्रै थुप्रै एप्स, एप्लिकेसनहरू पनि छ। म्याकमा भिएलसीले पनि क्याप्चर गर्छ, स्क्रिन क्याप्चर भन्ने आफ्नै पनि छ। तर म्याक युजरहरूको लागि म्याकले नै प्रोभाइड गरेको एउटा स्पेसल क्विक टाइम प्लेयर भन्ने छ। म्याकको डिफल्ट प्लेयर हो यो। यसले चाहिँ तपाईँ यदि डिफल्ट प्लेयर हुनुहुन्छ भने माथि हेर्नुभयो भने तपाईँले यो फाइलमा जानुभयो भने त्यहाँ न्यू मुभी रेकर्डिङ पनि छ, न्यू अडियो रेकर्डिङ पनि छ र न्यू स्क्रिन रेकर्डिङ भन्ने पनि छ। र यदि तपाईँ न्यू स्क्रिन रेकर्डिङलाई तपाईँले गर्नुभयो भने तपाईँलाई सेलेक्सन कति स्क्रिन चाहिँ क्याप्चर गर्ने हो, अर्थात् होल स्क्रिन क्याप्चर गर्ने हो कि पार्सियल स्क्रिन क्याप्चर गर्ने हो भन्ने चाहिँ डिपेन्ड हुन्छ। सो तपाईँले विचार गर्न सक्नुहुन्छ कुन लेभलसम्म चाहिँ तपाईँलाई स्क्रिन क्याप्चर गर्ने हो, तपाईँले डिसाइड गर्नुपर्छ। सबै नै स्क्रिन क्याप्चर गराउन चाहनुहुन्छ भने पनि नो प्रब्लम। सो तपाईँले जब स्क्रिन क्याप्चर गर्नुहुन्छ अनि आफूलाई भएको एभ्रिथिङ एउटा मुभीमा रेकर्डिङ हुन्छ, एकदमै एचडी क्वालिटीमा रेकर्डिङ हुन्छ। जब तपाईँले एचडी क्वालिटीमा रेकर्डिङ हुन्छ भने एकदमै राम्ररी रेकर्डिङ हुन्छ, जसको कारण अहिले मैले यो जुन जुन ट्युटोरियल बनाइरहेको छु, वास्तवमा मैले दुईवटा, एउटा चाहिँ क्विक टाइमले पनि हो अनि अर्को ओबिएस सफ्टवेयर भन्ने छ। यो चाहिँ नर्मली इन्कोडर सफ्टवेयर हो। नर्मली यसले चाहिँ यदि तपाईँ लाइभ गर्न चाहनुहुन्छ, युट्युबमा लाइभ गर्न चाहनुहुन्छ, भिडियोहरू, टेलिभिजनहरू अनलाइन ब्रोडकास्ट गर्न चाहनुहुन्छ भने यसले दिन्छ। र अरू पनि छ। र यदि तपाईँ म्याक युजर हुनुहुन्छ भने स्क्रिन रेकर्डिङ गर्दा पनि हुन्छ। हुन त वायरकास्ट प्रोले पनि दिन्छ, थुप्रै थुप्रै त्यस्तो इन्कोडिङ सफ्टवेयरहरू छ, त्यसले दिन्छ। तर बेस्ट एन्ड सजिलो चाहिँ के हो भने तपाईँलाई क्विक सर्टको लागि, तपाईँ कतिवटा प्रेजेन्टर हुन सक्नुहुन्छ, आफूलाई चाहिँ एकदमै क्विकली अब डेमो ट्युटोरियलहरू देखाउनु पर्ने हुन्छ, अर्थात् कहीँ गएर प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, आफ्नो प्रोजेक्टहरू गर्न चाहनुहुन्छ भनेदेखि यो चाहिँ एउटा बेस्ट हो। हुन त तपाईँलाई it consume a lot of space, यसले चाहिँ धेरै कन्ज्युम पनि गर्छ तपाईँको स्पेस, किनभने डट मुभीमा एचडीमा रेकर्डिङ हुने भएको हुनाले कहिलेकाहीँ स्पेस चाहिँ प्रशस्त खान्छ। तर नेभर माइन्ड, एकचोटि प्रदर्शन रेकर्ड गरेपछि तपाईँले युज गर्नुहुन्छ, अरूतिर फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ। बाई the way, job recording गर्नुहुन्छ, स्टप गर्नुहुन्छ, स्टप गरेपछि चाहिँ त्यो तपाईँको डेस्टिन फाइलमा गएर बस्छ। अर्थात् तपाईँले त्यसबाट चाहिँ तपाईँले सेभ गर्नुभन्दा पहिला तपाईँको क्विक टाइम प्लेयरले भन्छ कि "Do you want to save or delete?" भनेर भन्छ। त्यसैले तपाईँले सेभ गर्नुभयो भने अनि फाइलको नामहरू लेखेर, एक्सटेन्सन लेखेर जम्मै काम गर्छ। Okay, I hope it is useful. सायद तपाईँलाई युजफुल भयो होला। यदि युजफुल भयो भने thank you so much. म आशा गर्छु कि मेरो भिडियो, मेरो च्यानलमा मल्टिपल सरसामानहरू हामीले अपलोड गरिरहेको छौँ, मैले गरिरहेको छु। त्यसैले मलाई लाग्छ तपाईँले एउटा सब्सक्राइब गरिदिनुहोस् अनि लाइक मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। Okay, thank you so much तपाईँको समय लिइदिएकोमा।